उनीहरूले अभद्र व्यवहार सम्बन्धी इन्सपेक्टर निरञ्जन घिमिरे, जसलाई मैले लेटर ल्यायो, मलाई पक्राउ पुर्जी ल्यायो भनेको भिडियो तपाईँहरूले पनि हेर्नु भएको छ, आएको छ। उसले पक्राउ पुर्जी बिना तपाईँको मञ्चमै कुटपिट गरेको छ, अझ उल्टो उसैले मुद्दा हालेको छ। प्रहरी नै आएर कुटपिट गर्ने, प्रहरी के भनौँ, प्रहरी भन्न पनि अप्ठ्यारो लाग्छ, किनभने प्रहरी भइदिया भए त कुटपिटै गर्दैनथे। हरियो ड्रेस लगाएका व्यक्तिवादी भएका, कुनै पार्टीको तल बसेर, पार्टीले भन्दा पनि एउटा कुनै व्यक्तिको तल बसेर एउटा पार्टीले जे भन्छ त्यही निर्णय मान्ने दुई चारजना व्यक्तिहरू जो अहिले प्रहरी यहाँको डिएसपी पनि हुनुहुन्छ, उहाँहरूले ज्यादती गर्ने, उनले मनमानी गर्ने, उल्टो नागरिकमाथि मुद्दा लगाउने। यसको मतलब के भयो भने निलो ड्रेस लगाए पछाडि मान्छे जति कुटे भयो। गाडी भएको स्थानसम्म गएको, तर निरञ्जन घिमिरे लगायतको टिमले गाडीमा चढाउन छाडेर ममाथि उक्लेर दुईजना प्रहरीले म गाडीमा उक्लेको मान्छेलाई धक्का दिएर बाहिर निकालेको, यसको उद्देश्य ममाथि ज्यान मार्ने उद्देश्य प्रष्ट नै देखिन्छ। तैपनि म कानुनी रूपमै सचेत भई त्यो प्रहरीको भ्यानदेखि करिब 100 देखि 150 मिटर पर लखेट्दै निरञ्जन घिमिरेले पुर्याएको र म त्यो स्थानमा चुप लागेर अडिएर बसेको, म भागेको छैन। यो कुरा भिडियोमा प्रष्टै देख्न सकिन्छ, भिडियो पनि आएको छ बजारमा।
छ, यो मुद्दा चलाउन आवश्यक छैन।
निकै लामो समय लाग्यो भित्र जानुभयो, हामीले अलिकति बाहिर कुर्यौँ है, अलिकति केही कुराहरू सेयर गर्नु न।
हामी चाहिँ ज्ञानेन्द्र शाहीजीलाई अभद्र व्यवहार भन्ने विषयमा एउटा मुद्दा चलाइएको रहेछ जिल्ला प्रशासन कार्यालयमा र त्यो विषयमा ज्ञानेन्द्र शाहीजीको बयान लिइयो र उहाँले बयान दिनुभएको छ र त्यो बयान गर्ने क्रममा अलिकति समय लाग्यो र त्यस पछाडि अहिले उहाँलाई त्यो मुद्दामा 10,000 रुपियाँ धरौटी लिएर उहाँलाई तारेखमा छोडिएको छ। त्यसको फोटो यहाँहरू खिच्न सक्नुहुन्छ, हामीसँग त्यो डकुमेन्ट छ, डकुमेन्ट यही नै हो। र अब कुन विषयमा उहाँलाई अभद्र व्यवहारको मुद्दा लगाइयो भन्दाखेरि जुन घटना सुर्खेतमा घटेको थियो, कुन महिना थियो त्यो?
जेठ महिना, जेठको 15 गते,
जेठ 15 गते जुन घटना घटेको थियो त्यो घटनासँग सम्बन्धित विषयमा चाहिँ अभद्र व्यवहारको मुद्दा लगाइएको रहेछ र उहाँलाई जुन विषयमा पक्राउ गरियो त्यो चाहिँ साइबर क्राइमको मुद्दामा पक्राउ गरिएको थियो। त्यो विषयमा सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरण पनि जारी भइसकेको र त्यसमा अब उहाँको कारबाही चाहिँ अगाडि नबढेको कुरा स्थापित भइसकेको छ। त्यसमा अब उहाँले छुटकारा पाइसक्नु भएको छ। तर यो मुद्दामा पनि उहाँलाई मुद्दा चलाएको भन्ने कुरा हामीले थाहा पाएर हामी आफै पनि
मुद्दा कसले हालेको? मुद्दा
इन्सपेक्टर निरञ्जन घिमिरेले,
निरञ्जन घिमिरेले तपाईँलाई मुद्दा हाल्नुभएको?
निरञ्जन घिमिरेले हालेको मुद्दा, इन्सपेक्टर नेपाल प्रहरीको इन्सपेक्टर जो भिक्टिम हो
हजुर।
अनि सरहरूले पहिले त पत्रकार सम्मेलन मतलब सर्वोच्च अदालतले बिना कसुर रिहा गरेको।
त्यो त उसमा भयो, साइबर क्राइममा भयो। उनीहरूले अभद्र व्यवहार सम्बन्धी इन्सपेक्टर निरञ्जन घिमिरे, जसलाई मैले लेटर ल्यायो, मलाई पक्राउ पुर्जी ल्यायो भनेको भिडियो तपाईँहरूले पनि हेर्नु भएको छ, आएको छ। उसले पक्राउ पुर्जी बिना तपाईँको मञ्चमै कुटपिट गरेको छ, अझ उल्टो उसैले मुद्दा हालेको छ।
तपाईँले
के भनेर चाहिँ अभद्र व्यवहार गरेको भनेर भनेको तपाईँले के गर्नुभएको भनेर
अभद्र व्यवहार पक्राउ गर्दाखेरि प्रहरीलाई मैले अभद्र व्यवहार गरेँ रे, अब ऊ मञ्चमा गएर उसैले कुटपिट गर्छ, अनि मुद्दा पनि उसैले हालेको छ, फेरि इन्सपेक्टर निरञ्जन घिमिरेले हालेको छ।
हजुर हजुर, केही अभद्र व्यवहार गर्नुभएको थियो तपाईँले?
कहाँ त्यो भिडियोमा हेरे भइहाल्यो त, हामी त केही पनि गरेका छैनौँ, खुरुखुरु प्रहरी कार्यालयतिर हिँड्ने मान्छे हो।
हजुर
अझ उसले त पक्राउ पुर्जी बिना नै पक्राउ गर्न आएको छ, ऊ चाहिँ इलिगल छ, फेरि पक्राउ गर्न आउनु ऊ चाहिँ इलिगल छ।
हजुर।
तर यहाँ के देखाइएको छ, हामी चाहिँ तपाईँको हामीले अभद्र व्यवहार गऱ्यौँ। फेरि कसले जसले मलाई कुट्यो, जसमाथि अहिले सर्वोच्चमा मुद्दा छ, उसैले मुद्दा हालेको छ।
के भन्छ यो प्रशासन कार्यालयका अधिकृतहरू, के भन्नुहुन्छ उहाँहरू? यति लामो समयसम्म भित्र बस्नुभयो, के के भन्नुभएको छ, के के भयो, अलिकति केही कुराहरू बताउनु न।
त्यहाँभित्र भएको छलफलमा चाहिँ पहिलाकै घटना कसरी घटना घट्यो, के के भयो भन्ने विषयमा सिडिओ साहबसँग, एसपी साहबसँग पनि कुराकानी भयो र मैले उहाँहरूलाई के भने नेपालको संविधानले नै भेला हुने र शान्तिपूर्ण रूपमा कार्यक्रम गर्ने अधिकार दिन्छ र यस किसिमको कार्यक्रम गर्दाखेरि प्रहरीले कुनै व्यक्तिलाई गिरफ्तार गर्ने, त्यस पछाडि टर्चर दिने जुन काम भएको छ त्यो राम्रो भएन। त्यसले हाम्रो एउटा कानुनलाई पनि उल्लङ्घन गरेको छ र संविधानले नागरिकहरूलाई दिएको अधिकारलाई पनि कुण्ठित पारेको अवस्था छ। त्यसैले जो 9 जनामाथि मुद्दा चलाएको छ यो मुद्दा चलाउन आवश्यक छैन र यसमा तपाईँहरूले यो मुद्दा नचलाउनुहोस् भनेर मैले भने। उहाँहरूले हामीले प्रक्रिया पुरा गरिसके पछाडि यस विषयमा निर्णय गर्छौँ भनेर भन्नुभयो र हामीले भोलिको हाम्रो कार्यक्रम जुन छ त्यो कार्यक्रमको बारेमा पनि हामीले जानकारी गरायौँ र विभिन्न ठाउँहरूमध्ये कुन ठाउँमा गर्दा राम्रो होला भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। उहाँहरूका पनि केही सुझावहरू आए।
र हामीले भोलिको कार्यक्रमको लागि सुरक्षा दिइदिनुहोस् र भोलि कुनै पनि किसिमको नराम्रो घटना, अप्रिय घटना नघटोस् र सुरक्षाकर्मीहरूको तर्फबाट पनि नहोस् र कुनै पनि किसिमले उत्तेजना फैलाउने व्यक्तिहरू कुनै आए भने त्यस्ता व्यक्तिहरूलाई
प्रहरीले नियन्त्रणमा लगायो।
नियन्त्रणमा लियोस् र सुरक्षा दियोस् भन्ने कुराहरू भयो। उहाँहरूले हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ।
यो उहाँले मुद्दा कहिले हाल्नुभएको रहेछ?
उहाँहरूले मुद्दा हालेको चाहिँ जेठ 15 गते घटना भयो, त्यही दिनै उहाँहरूले मुद्दा हाल्नु।
के उहाँलाई बयानको लागि ज्ञानेन्द्र साईजीलाई बोलाउनु भएको थियो?
मैले आज बयान पनि दिएँ, यसमा
हजुर
हामीलाई बोलाइएको थिएन, ज्ञान साईजीलाई पनि त्यस्तो कुनै पत्र आएको थिएन, तर हामीले सुन्यौँ
बोलाएको थिएन,
हजुर
कि अरू 9 जना मध्ये 8 जना यहाँ तारिखमै हुनुहुन्छ र उहाँहरू मार्फत ज्ञानेन्द्रजीलाई पनि त्यो विषयमा मुद्दा छ।
हजुर हजुर
किन त्यो विषयमा मुद्दा छ भन्ने कुरा त हामीलाई एक हदसम्म जानकारी थियो र हामीले सर्वोच्च अदालतमै पहिला बन्दी प्रत्यक्षीकरणको मुद्दा राख्ने क्रममा नै यस्तो पनि मुद्दा लगाएको छ भन्ने सुन्नमा आएको छ भनेर भनेका थियौँ, तर यकिन भएको थिएन।
हजुर हजुर
र भीमबहादुर शाही लगायतका अरू 8 जना व्यक्तिहरूले तारिखमा आउँदाखेरि ज्ञान
अहिले पनि उहाँहरू तारिकमै हुनुहुन्छ।
सबै तारिक
उहाँहरू अहिले पनि तारिखमा हुनुहुन्छ। र अर्को यो तारिख चाहिँ अब कहिले छ भने असोज 26 गतेलाई तारिख दिएको छ र सायद असोज 26 गतेभित्रमा या त्यसको लगतै यो मुद्दा निर्णय हुन्छ।
26 गते
तपाईँले यो मुद्दाको कुरा गर्नुभयो, जुन आफैले उहाँले मुद्दा हाल्नुभएको छ प्रहरी प्रशासनले नै है, अनि भित्र कुरा भएको छ, तपाईँ उहाँ ज्ञानेन्द्र शाहले पनि मुद्दा हालिसकेपछि पक्कै पनि केही जेलको त केही कुराकानी आएको होला, केही भएको होला, के छ ज्ञानेन्द्र शाहलाई उहाँलाई तारिकमा छोडेको छ?
उनलाई तारिखमा छोडेको छ अहिले, 10,000 धरौटी लगेर तारिखमा छोडेको छ अहिले।
हजुर,
यो भित्र भनौँ न एउटा हिरासतमा नराखिकन यसरी कसरी तारिकमा राख्ने भन्ने कुरो चाहिँ कसरी?
ए यो विषयमा त्यसै नै गरिन्छ, यसमा हिरासतमा बसिरहनु पर्दैन।
हजुर
प्रहरीले गिरफ्तार गरेको भएदेखि चाहिँ प्रहरीले हिरासतमा राख्छ, त्यस पछाडि होइन
हामी आफै आएको हो।
हजुर हजुर
र अनि सम्बन्धित कार्यालयमा, सिडिओ कार्यालयमा लिएर आउँछ।
हजुर
तर अहिले हामी आफै उपस्थित भएर हामीलाई यस्तो मुद्दा चलाएको छ भन्ने हामीले थाहा पायौँ, के हो भनेर हामीले कुराकानी गरेर उपस्थित भएर बयान दिइसके पछाडि यसको नर्मल प्रक्रिया नै त्यही हो।
हजुर हजुर हजुर
अरूलाई पनि 10,000 धरोटी लिएको छ, ज्ञानेन्द्रजीलाई पनि त्यही 10,000 धरोटी लियो। र हजुर
अनि सर मैले सरलाई क्वेसन गरेँ, अब जस्तो उहाँको गलत छैन, मतलब अब भ्रष्टाचार विरुद्धको उहाँ अभियान चलाइराख्नुको मान्छे, उहाँमाथि एउटा आक्रमण भयो उहाँले, उहाँको भनाइअनुसार है, अब उहाँले मुद्दा गर्दा फेरि उहाँले नै 10,000 धरोटी तिर्नुपर्ने त्यस्तो सिस्टम के छ अलिकति बुझाउनु।
हजुर हामीले सिडिओ साहबलाई मैले पनि त्यही भने, यसमा धरोटी नलिइकन अगाडि बढौँ भन्दाखेरि त्यही मुद्दाका अरूलाई धरोटी लिएको छ र ज्ञानेन्द्रजीलाई मात्रै नलिँदाखेरि त्यसले एउटा राम्रो मेसेज दिँदैन। हामीले ज्ञानेन्द्रजीलाई चाहिँ फेभर गरे जस्तो देखिन्छ। प्रक्रियामा जाउँ र प्रक्रियाबाटै यसलाई निर्णय गरौँ र हामी बायस छैनौँ र हामी तथ्यकै आधारमा यो मुद्दालाई निर्णयमा जान्छौँ। हामीले बुझ्नुपर्ने कुराहरू बुझेका छौँ। उहाँहरूले एउटा सकारात्मक रूपमा नै यो कुरो विषयमा चाहिँ आफ्नो धारणा राख्नुभयो।
अर्को एउटा कुरा यो के हो भने उनीहरू आएर नै कुटपिट गर्ने, प्रहरी नै आएर कुटपिट गर्ने।
कुरा हजुर हजुर।
प्रहरी के भनौँ, प्रहरी भन्न पनि अप्ठ्यारो लाग्छ, किनभने प्रहरी भइदिया भए त कुटपिटै गर्दैनथे। हरियो ड्रेस लगाएका व्यक्तिवादी भएका, कुनै पार्टीको तल बसेर, पार्टीले भन्दा पनि एउटा कुनै व्यक्तिको तल बसेर एउटा पार्टीले जे भन्छ त्यही निर्णय मान्ने दुई चारजना व्यक्तिहरू जो अहिले प्रहरी यहाँको डिएसपी पनि हुनुहुन्छ, उहाँहरूले ज्यादती गर्ने, उनले मनमानी गर्ने, उल्टो नागरिकमाथि मुद्दा लगाउने। यसको मतलब के भयो भने निलो ड्रेस लगाए पछाडि मान्छे जति कुटे भयो, जे गरे जति कुट्नुहोस् कुट्नुहोस्, ड्रेस निलो लगाउनुहोस्, घर जानुहोस् निलो ड्रेस लगाउनुहोस् अनि कुट्नुहोस् भन्ने यो देखिन्छ। यो अन्याय हो, अन्याय मात्र होइन, यो अपमान पनि हो। किनभने यो सुर्खेतको खुला मञ्च कुनै व्यक्तिको सम्पत्ति एउटा प्रपर्टी होइन। र अर्को नेपालका नागरिकले एउटा अधिकार छ कि हामी खुला रूपमै, संविधानले पनि स्पष्ट भनेको छ, कुनै पनि नागरिकहरू हामी खुला रूपमा कार्यक्रम गर्न सक्छौँ, त्यो कार्यक्रममा भाग लिन सक्छौँ, त्यहाँ गएर केही कुरा बोल्न सक्छौँ। त्यो पनि तपाईँको कानुन र न्याय भन्दा मैले त्यही गरेको। तपाईँहरूले भिडियो त देख्नु भएको छ नि, बजारमै आएको छ। जब मैले पत्र दिनुहोस् भन्दाखेरि उसले ममाथि घाँटी समातेर कुटपिट गरेको छ। अझ उसले भन्छ कि ममाथि अभद्र व्यवहार भयो अरे। जब मैले पत्र माग्दाखेरि उसले पत्र दिन सकेको छैन त्यहाँ भिडियोमा। अहिले त्यो भिडियो देखाउन सक्छु म, फेसबुकमा पनि छ, युट्युबमा पनि छ त्यो भिडियो। मलाई पत्र दिनुहोस्, मलाई पक्राउ गर्दाखेरि अगाडि पत्र दिनुहोस्, मलाई पक्राउ पुर्जी दिनुहोस् भन्दाखेरि उसले पक्राउ पुर्जी नदिएर ममाथि तपाईँको मञ्चमै हातपात गरेको भिडियो आएको छ बजारमा। उसले त्यो गर्ने, अझ उल्टै आएर मुद्दा हाल्ने भन्छ। यो के भयो भनेपछि हामी सर्वोपरिमा हामी राजा हौँ, हामी राजा हौँ, कानुन लाग्दैन, कानुन हाम्रा बाबुआमाले बनाएको हो, हामीले जे गरे हुन्छ, नेपालका नागरिकले बनाएको होइन भन्ने कुरा स्पष्ट देखियो यसबाट।
यहाँले पनि अब जस्तो उहाँहरूलाई मुद्दा चलाउने भन्नुभएको थियो, जो के भइरहेको छ यो
यो अदालतमा चलिरहेछ र अहिले अब
होइन, यसको स्थिति यस्तो छ। हाम्रो जारी दरखास्त अहिले यहीँ प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा आइपुगेको छ र
यहाँ त्यो विषयमा यहाँ पनि अहिले कुरा भयो कि
हो त्यो विषयमा कुरा भयो र त्यो विषयमा तोक लागेको छ त्यो जारीमा लाइकको प्रक्रिया अगाडि बढाउने भनेर। र र यो विषयमा विभिन्न अनुसन्धानहरू भएका छन्, त्यो केन्द्रीय तहबाट, यहाँबाट होइन, र ती अनुसन्धानका प्रतिवेदनहरू पनि यहाँ आइपुगेका छन्। र अब उहाँहरूले आवश्यकता बमोजिम यो विषयमा अगाडि बढ्ने सम्भावना देखिएको छ।
मेरो एउटा ज्ञानेजीलाई एउटा क्वेसन, जुन तपाईँ आफैमा एउटा पीडित हुनुहुन्छ, जुन तपाईँको खुट्टा पनि भाँचियो है, सम्पूर्ण दर्शकबिनलाई थाहा भएको कुरा हो, जुन तपाईँले यसरी पुलिसले दमन गरिरहँदाखेरि जुन तपाईँले पुलिसमाथि पनि रिपोर्ट हाल्नुभएको थियो है, अनि पुलिसले नै तपाईँलाई फेरि रिपोर्ट हालेपछि तपाईँ जुन पुलिसले त न्याय पायो आफ्नो तर्फबाट है, सुन्नु न, पुलिसले त आफ्नो तर्फबाट न्याय पायो, ल तपाईँले चाहिँ न्याय पाउनु भएको छ कि छैन, तपाईँलाई कस्तो अनुभूति भइरहेछ कि जबकि पीडितले भन्दा पहिला पिट्ने मान्छेले न्याय पाउँदाखेरिको
किन उसले कुटपिट गर्यो त? अब मलाई त यस्तो चाहिँ कानुन मरे जस्तो लागिरहेछ। यो कानुनको दुरुपयोग गरिरहेछन्, जसले कुट्यो उही आएर मुद्दा हालिरहेछ। यो त के भने मैले अहिले भने त निलो वर्दी लगाऊ, जे मन लाग्छ त्यही गर भने जस्तो भयो। यो निलो कपडा सिलाउने अनि लगाउने, जे मन लाग्यो त्यही गर्ने, यो छुट कसैलाई छैन। तर त्यो गरिरहेका छन् यिनीहरूले, जुन अमानवीय, त्यसको पीडा तपाईँलाई बाहिर आएर प्रस्तुत गर्न सकिँदैन। एउटा नागरिकमाथि नेपालमा यस्तो हुन्छ भने अन्त कस्तो होला तपाईँ आफै सोच्नुहोस् न। जो ममाथि खुला रूपमा तपाईँको त प्रचार भएको छ, यसरी कुटियो भने सारा मान्छेले भनिरहँदाखेरि त यस्तो भएको छ भने एउटा सामान्य नागरिकलाई कस्तो होला भन्नुहोस् न। बुट देखाउने, वर्दी देखाउने अनि नागरिकलाई उही तपाईँको हिटलरको शासन जस्तो टाउकोमा बन्दुक राखेर जे मन गर त्यही गर भन्ने कुरा प्रश्न यहाँ देखिन्छ।
अनि यहाँहरूको अब भोलि कार्यक्रम छ भन्ने छ है, अब यहाँ भोलिको कार्यक्रमबारे अलिकति बताइदिनु के छ?
हजुर हजुर, भोलिको हाम्रो कार्यक्रम चाहिँ 4 बजे कुन ठाउँमा?
मङ्गल
मङ्गल चौक, मङ्गलगढी चोकमा भोलि 4 बजे कार्यक्रम छ।
मङ्गलगढी चोक।
हाम्रो कार्यक्रम 4 बजे सुरु भएर 5:30 बजेसम्मको कार्यक्रम हुन्छ र त्यो कार्यक्रममा हामीले जुन मुलुकभरि भ्रष्टाचारको विरुद्धमा राष्ट्रियताको लागि र अहिलेको राजनीतिले जसरी व्यथिति सिर्जना गर्यो र राजनीति नै व्यापार बन्यो, त्यसलाई रोक्नका लागि नागरिकहरू नै सचेत हुनुपर्छ भनेर मुलुकभरि जुन नागरिक सचेतनाको कार्यक्रम चलाइरहेका छौँ, त्यही क्रममा भोलि पनि हामीले सुर्खेतमा त्यो कार्यक्रम गर्नेछौँ।
हजुर, म सिधै जानु निक्लेँ नि अब।
र यसमा भीमबहादुर शाहीजीले यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ र अहिले भीमबहादुर शाहीजी आइपुग्दै हुनुहुन्छ र यसको डिटेल्समा हामी अहिले तत्कालै बताउन सक्ने अवस्थामा पनि छैनौँ।
पुगेँ भयो त्यो धरौटीमा छोड्यो, धरौटीमा छोड्यो बुढाथोकमा।
सुरक्षा व्यवस्थासँग खबर भइसक्यो
भयो, हामीले यो विषयमा कुराकानी गऱ्यौँ,
म हस्पिटलमा हो
उहाँहरूले।
सिडिओ साहबसँग कुराकानी गऱ्यौँ, एसपी साहबसँग कुराकानी गऱ्यौँ र यो विषयमा तपाईँहरूले सुरक्षा दिनुहोस् भन्दाखेरि हामीले आवश्यक सुरक्षाहरू दिन्छौँ भन्नु उहाँहरूले भन्नुभएको छ।
म होटलमा खाना खाना भयो, म एकछिन काममा बिजी थिएँ, अनि पछि
कस्तो राख्नु भएको छ अपेक्षा? जुन योभन्दा अगाडिको कार्यक्रमबाट जुन अहिले यो परिणाम देख्नु परेको छ, के छ अब कार्यक्रममा यस्तो झगडा हुन्छ या हुँदैन भन्ने आशा लग्नु भएको छ, कस्तो अपेक्षा राख्नु भएको छ?
हुँदैन, हामीले हुँदैन भन्ने नै अपेक्षा गरेका छौँ र यो झगडा गरेर कसैलाई पनि फाइदा छैन। हिजो पनि हामीले हाम्रो तर्फबाट झगडा गरेका होइनौँ। कुनै किसिमको कुनै तत्त्वहरू आए जसले गर्दाखेरि त्यो वातावरण सिर्जना गरे।
तत्त्वभन्दा नि वर्दी लगाएका तर पार्टीको कार्यकर्ता भएका मान्छेहरू आए।
के छ ज्ञानेन्द्र शाहीलाई के लाग्छ अब भोलि हुने कार्यक्रममा पहिलाको जस्तै हुन्छ जस्तो लाग्छ कि आफूलाई आफ्नो मनमा के लागिरहेछ?
भोलि हुने जस्तो कार्यक्रममा मलाई त हुँदैन भन्ने लाग्छ, किनभने भोलि हुने कार्यक्रममा सरकारले यदि त्यो ज्यादती देखायो भने, पहिला पनि हामी केही पनि गरेका होइनौँ, हामी शान्तिपूर्ण रूपमा कार्यक्रम गरेका हौँ। वर्दी लगाएका मान्छेहरू जो अब प्रहरीको नियमभन्दा पनि ठुला भएका, संविधानभन्दा पनि माथि बसेका, ती मान्छे एकजना कोही पार्टीको नेताले भनेको भरमा त्यहाँ पुगेका थिए। अब भोलि पनि त्यस्तो गर्छन् भने पछाडि त नेपालका नागरिकले त्यसलाई सचेत गराउनेछन्। तर मलाई जहाँसम्म लाग्छ भोलि त्यो हुँदैन।
अब एउटा नेपालको नागरिकको लागि के चासोको विषय छ भने सुन्नुहोस् है, म भन्छु, उहाँहरू योभन्दा अगाडि पनि तपाईँको कार्यक्रममा आउनुभएको थियो, तपाईँका भाषणहरू सुन्न, तपाईँका केही कुराहरू सुन्न तपाईँको कार्यक्रममा उपस्थित हुनुभएको थियो।
नेपालका नागरिकको चासोको विषय छ भने
जुन आउँदा आउँदै उहाँहरू त्यो घटना भयो, अब तपाईँ कसरी विश्वास दिलाउन सक्नुहुन्छ कि त्यो घटना फेरि दोहोरिँदैन भनेर नेपाली जनताहरू तपाईँको भाषण सुन्न के का लागि आउने?
त्यो त विश्वास त हामीले पनि त गर्न सक्दैनौँ, किनभने भोलिको विश्वास आज गर्दैनौँ। तर हाम्रो तर्फबाट चाहिँ शान्तिपूर्ण रूपमा हुन्छ, हामी शान्तिका प्रतीक हौँ।
अनि यसको विश्वास कसरी हुन्छ भने, जस्तो हामीले सिडिओ साहबसँग एसपी साहबसँग नै आएर हामीले कुराकानी गरेका छौँ।
अहिले डिएसपी साहबले, एसपी साहबले भन्नुभएको छ भर्खरै,
तपाईँले नै देखिरहनु भएको छ, म झन्डै 1.5-2 घन्टा उहाँहरूसँग कुराकानी गरेँ होइन।
तपाईँ
यो बिचमा यी सबै विषयहरूमा कुराकानी भएका छन् र हामीले स्पष्ट रूपमा भोलिको कार्यक्रमलाई शान्ति सुरक्षा दिनुहोस्, यसमा कुनै पनि किसिमको नराम्रो नहोस् र नागरिकहरूको यो जुन अधिकार छ कार्यक्रम गर्न पाउने जुन उनीहरूको संवैधानिक र मौलिक अधिकार हो, यसको रक्षा तपाईँहरूले गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूले यो हाम्रो कर्तव्य हो, हामी गर्छौँ, तपाईँहरूले हामीलाई भन्नुभयो, तपाईँले नभने पनि हामीले गर्नु पर्थ्यो, भनेपछि हामीले झनै गर्नुपर्छ, त्यसमा हाम्रो तर्फबाट कुनै पनि कमी हुँदैन भन्नुभएको थियो।
हस्, भोलिको यहाँहरूको कार्यक्रम सफलता होस् होइन।
अहिले भर्खरै तपाईँले देख्नुभयो यो कुरा, सिडिओ साहब र हामीले एसपी साहबसँग त्यो कुरा गरेका छौँ।
धन्यवाद।
सर एकछिन सर, यो बयानमा दिएका केही कुराहरू उल्लेख गरिदिनु।
हजुर,
मैले पढेको छु।
बयानमा मैले ममाथि आरोप लगाइएको छ, त्यो आरोपको मैले एउटा अंश सुनाएँ। मैले बयानमा भनेको छु, मलाई सोधिएको छ तपाईँ समेत प्रतिवादी भएको मुद्दाको जाहेरी पत्र, अभियोग पत्र लगायत कागजातको पढी बाची सुनाइन्छ, उक्त वारदात मिति समय भएको हो या होइन बताइदिनुहोस् भनेर सोध्नु भएको छ। मैले बताएको छु यसमा मेरो सत्य साँचो बेहोरा छ र यो उक्त वारदात हामीले करिब करिब दिउँसो 2-3 देखि 3:30 बजेको समयमा सुर्खेतको खुल्ला मञ्च अर्थात् प्रहरी कार्यालयभन्दा करिब करिब 200 मिटर अगाडि भ्रष्टाचार विरुद्धको कार्यक्रम भएको र उक्त कार्यक्रममा प्रमुख वक्ताका रूपमा म ज्ञानबहादुर शाही उपस्थित भएको र उक्त कार्यक्रमको सम्बोधन गरेको र सम्बोधनमा कुनै व्यक्तिप्रति गाली गलौज र कुनै पनि संविधानभन्दा बाहिर अपमान्य शब्द प्रयोग नगरेको, तर नेपालको एउटा नागरिक भएको हैसियतले संविधानको मूल मर्मभित्र बसी खुला रूपमा कार्यक्रम गर्ने र गर्न पाउने र सहभागी हुने र भाग लिन पाउने अधिकार सुनिश्चित गरिएको छ। त्यही अनुरूप मैले पनि उक्त कार्यक्रममा सहभागी भई आफ्ना रायहरू व्यक्त गरेको हुँ। करिब 3 देखि 30 बजे 4 बजेको बिचमा मेरो मन्तव्य सकिएको 2 देखि 3 मिनटभित्र नेपाल प्रहरीको वर्दी लगाएको प्रहरी अधिकृत निरञ्जन घिमिरे सहितको टोली कार्यक्रम स्थलको म बसेको मञ्चमा उक्लेको र मलाई तथनाम गाली गलौज गर्दै उक्त मञ्चमै मलाई कुटपिट गरेको र पक्राउ गर्नुभन्दा पनि गाली गलौज र कुटपिटमा उत्रिएको पक्राउ पुर्जी बिना व्यक्तिगत रूपमा प्रहरीको वर्दी लगाएर नेपालको संविधान र प्रहरीको नियम विपरीत उक्त व्यक्तिले कुनै व्यक्तिगत रिसिभीको आँटमा नेपाल प्रहरीको वर्दी प्रयोग गरी मलाई मञ्चैमा घाँटी समाई अभद्र व्यवहार गरी मञ्चमा कुटेको मैले पक्राउ पुर्जी खै भनी सोद्धा उल्टै ममाथि कुटपिट गरेको भिडियो अहिले नेपालका बजारमा युट्युबमा प्रष्टै देख्न सकिन्छ। त्यसैले म कानुनी दायरामा रही नेपाल प्रहरीको अलि लामो छ, नेपाल प्रहरीको गाडी भएको स्थानसम्म गएको, तर निरञ्जन घिमिरे लगायतको टिमले गाडीमा चढाउन छाडेर ममाथि उक्लेर दुईजना प्रहरीले म गाडीमा उक्लेको मान्छेलाई धक्का दिएर बाहिर निकालेको, यसको उद्देश्य ममाथि ज्यान मार्ने उद्देश्य प्रष्ट नै देखिन्छ। तैपनि म कानुनी रूपमै सचेत भई त्यो प्रहरीको भ्यानदेखि करिब 100 देखि 150 मिटर पर लखेट्दै निरञ्जन घिमिरेले पुर्याएको र म त्यो स्थानमा चुप लागेर अडिएर बसेको, म भागेको छैन। यो कुरा भिडियोमा प्रष्टै देख्न सकिन्छ, भिडियो पनि आएको छ बजारमा। त्यसैले निरञ्जन घिमिरे र डिएसपी प्रदीप छेत्रीको मिलोमलोतमा ममाथि ज्यान मार्ने सम्बन्धी प्रयास भएको र प्रहरीले वर्दी लगाएर गुन्डागर्दीमा उत्रिएको यो कुरा नेपालको प्रहरी नियममा पनि स्पष्ट छ। प्रहरीले के गर्नुपर्छ के गर्नु हुँदैन। त्यस पछाडि सादा पोसाकका 20 देखि 25 जना प्रहरी खटाई ममाथि निर्घात कुटपिट गर्ने प्रयास गरेको, तर म भाग्यवश बाँचेको, जो कुरा सादा पोसाकका प्रहरीहरू भिडियोमा प्रष्टै देखिन्छन्। यदि तिनीहरूलाई छानबिन गर्ने भए पनि कानुनी दायरामा ल्याउन सकिन्छ। मैले उक्त खुला चौरमा वर्दीका प्रहरीमाथि कुनै पनि ज्यादती नगरेको, तर उनीहरूले स्वयं आफै ज्यान मार्ने उद्देश्यका साथ मलाई पक्राउ गर्नुको सट्टा कुटपिट गर्ने सुरु गरेको। त्यसपछि म स्वयं आफै प्रहरी कार्यालय जान्छु भनी गाडीमा हिँडेको। त्यसपछि प्रहरीले कुटपिट गर्दै प्रहरी कार्यालयभित्र ल्याएको र प्रहरीले हिरासतमा लगी उल्टो हतकडी लगाई मलाई प्रहरी कार्यालयभित्रै निरञ्जन घिमिरेले मेरो पिठ्युको पछाडिपट्टि घाउचोट हुने गरी प्रहरीको लाठीले निर्गम कुटपिट गरेको उक्त कुरा नेपालको आम सञ्चार र मेडिकल रिपोर्टमा स्पष्ट हुन्छ। त्यस पछाडि मलाई प्रहरीले गाली बेइज्जत गरेको हिरासतभित्र, त्यस पछाडि कालो बनाउको देखिने प्रहरी नायब उपरीक्षकको वर्दी लगाएको प्रदीप छेत्री भन्ने डिएसपीले मेरो खुट्टा भाँचिदिएको, उसले लगाएको बुटले उफ्री उफ्री मेरो देब्रे खुट्टा भाँचिदिएको। त्यस पछाडि विभिन्न गाली गलौज गर्दै म नेकपाको महासचिव विष्णु पौडेलको नजिकैको मान्छे हुँ भन्दै प्रहरी नायब निरीक्षकको वर्दी लगाएको, टाउकोमा आधै आधी रौँ नभएको मोटो कदको देखिने व्यक्ति भक्ति भन्ने भक्ति खनालले गाली गलौज गर्दै साथसाथै डिएसपी प्रदीप छेत्रीले मुख्यमन्त्री र प्रधानमन्त्रीको विरोध गर्छस् त को होस् भन्दै फेरि कुटपुट सुरु गरेको र म तेरो बाउ हुँ भन्दै प्रहरी नायब निरीक्षक भक्ति खनालले मेरो टाउकोमा चोट हुने गरी लाठीले मेरो टाउकोमा हानेको। त्यस पछाडि म बेहोस भएको, मलाई केही थाहा छैन, तर देख्ने मान्छेले भन्छन् म माथि निर्घात कुटपिट भएको थियो। र त्यसको केही समय पछाडि सुर्खेतको सुब्बाकुना भन्ने ठाउँमा सडक डिभिजन कार्यालयको अगाडि प्रहरीको भ्यानमा लगेको र प्रहरीको भ्यान मेरो होस खुलेको र त्यहाँ उल्टो हतकडी लगाएकै अवस्थामा प्रहरी निरीक्षक निरञ्जन घिमिरेले प्रहरीको भ्यानमा चढी लात्तीले छातीमा हानेको, मलाई काठमाडौँ पुर्याउने प्रहरी सही एकजना र हलदार एकजना खाना बस्न समेत नदिई उल्टो हतकडी लगाई पिसा फेर्न नदिई सार्वजनिक यातायात चढाएर 19 घन्टा उल्टो हतकडी लगाई भोक बोकै मलाई महानगरीय प्रहरी परिसर कार्यालय टेको पुर्याएको र उक्त अभियोग सम्बन्धमा झुटो हो, किनकि मञ्चमै मैले पक्राउ पुर्जी दिनुस् र पक्रिने चिठी दिनुस्, म प्रहरी कार्यालय आउँछु भनी भनेको भिडियो सार्वजनिक रूपमै अहिले विभिन्न युट्युब च्यानलमा प्रष्ट देखिन्छ। र त्यसैले निरञ्जन घिमिरेले व्यक्तिगत र रिसिभीका लागि ममाथि उल्टो कुटपिट गरेको देखिन्छ। त्यसैले यी सबै अभियोगहरू झुटा देखिन्छन् र परेको खण्डमा म उक्त भिडियो तपाईँ अधिकारी सक्षम देखाउन पनि राजी हुनेछु। अर्को क्वेसन लास्ट सोधियो। अब उल्लेखित कसुरमा तपाईँलाई कानुन बमोजिम कारबाही गर्नुपर्ने हो कि होइन र कसुर नगरेको पुष्टि गर्ने प्रमाण केही छ भनेर मलाई सोध्नुहुन्छ उहाँले। मैले म माथि उल्लेखित बेहोरा मैले भने बमोजिम हो, मैले गल्ती गरेको छैन, म माथि झनै अन्याय भएको छ, मैले न्याय पाएको छैन। म यी सम्बन्धित व्यक्तिलाई जस्तै डिएसपी प्रदीप छेत्री, प्रहरी निरीक्षक निरञ्जन घिमिरे, सही भक्ति खनाललाई तपाईँ सक्षम कानुनी दायरामा ल्याई कारबाही गरिदिन हुन सुर्खेत अनुरोध गर्दछु कि निलो ड्रेस लगाउँदैमा प्रहरीको नियमभित्र नबसी व्यक्तिगत रूपमै कुनै पनि व्यक्तिको ज्यान मार्न र ज्यान मार्ने उद्योगमा लाग्न पाइन्छ या पाइँदैन? यदि पाइँदैन भने यी प्रहरी अधिकारीमाथि कानुनी कारवाही हुने या नहुने? नहुने भए किन नहुने? यदि त्यसैले म ज्ञानबहादुर शाही यी प्रहरी अधिकारीमाथि कानुनी कारवाही होस् भनी तपाईँ जिल्ला प्रशासन कार्यालय सुर्खेत सक्षम अनुरोध गर्दछु। मैले कसुर नगरेका प्रमाणहरू भिडियो छ, सर्वोच्च अदालतको पूर्णपाठ छ र मेडिकल रिपोर्ट पनि छ। म माथि ज्यादती गरेको सामाजिक सञ्जालमा भिडियोहरू छन् र मेडिकल रिपोर्ट पनि छ भनेर मैले भनेको छु। यो बयान मेरो यति छ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।